स्वागत छ साथीहरू, फेरि पनि आज लिएर आइसकेको छु एउटा नयाँ भ्याकेन्सी जो चाहिँ फेरि पनि ग्रामीण लघुवित्त वित्तीय संस्था लिमिटेडले नै खोलेको छ। यो चाहिँ अलि फरक पदमा खोलेको छ। अस्ति खोलेको अलि फरक पदको थियो है। अस्ति चाहिँ प्रशासनतिरको थियो भने अब चाहिँ अलि प्राविधिकतिरको रहेको छ। र यहाँ चाहिँ के कस्तो छ हेरौँ है त। यो आजै भर्खर खोलेको चाहिँ भ्याकेन्सी हो, साथीहरूले देख्न सक्नुहुन्छ मिति है, प्रकाशित मिति। र चाहिँ यहाँ चाहिँ तपाईहरुलाई चाहिँ के के मागेको छ भन्दाखेरि है हेर्दै जाऊँ त। 21 दिनभित्रमा चाहिँ हामीले यो पुरै भ्याकेन्सीको 21 दिन टाइम रहेको छ, 21 दिनभित्रमा चाहिँ हामीले भर्न सक्छौँ। र त्यसपछि चाहिँ यहाँ मागेको भनेको दुईवटा विज्ञापनमा खोलाएको छ। यहाँ चाहिँ कनिष्ठ चालक भनेर खोलाएको छ, श्रेणी चाहिँ श्रेणीविहीन रहनेछ र यो चाहिँ प्राविधिक हो। प्राविधिक किन हो भनेपछि चालक हो नि त, गाडी चलाउनु पर्ने हुन्छ। त्यो भावनाले खुल्लामा चाहिँ 3 जना साथीहरूले भनौँ दिन सक्नुहुन्छ। महिला चाहिँ 1 जना चालक चाहिएको छ भनौँ, आदिवासी 1 जना, जम्मा गरेर 5 जना सवारी साधन चलाउने चाहिएको छ। र यो भनेको मलाई लाग्छ 2 पाङ्ग्रे होइन कि 4 पाङ्ग्रे हो है। र यसमा चाहिँ सवारी चालनको लागि चाहिँ आवश्यकता के छ भन्दाखेरि सवारी चालक अनुमति पत्र 5 वर्ष प्राप्त गरी है 5 वर्ष चलाएको हुनुपर्ने छ भनेको छ। त्यसपछि साथीहरू अर्कोमा रहेको छ कनिष्ठ सहयोगी, यानि कि यहाँ चाहिँ श्रेणी देख्न सक्नुहुन्छ, श्रेणीविहीन र प्रशासनबाट रहेको छ। यो चाहिँ प्राविधिक, यो चाहिँ प्रशासन, यानि कि हामीले प्रशासन भनेपछि अफिसमा काम गर्नु पर्ने हुन्छ। कनिष्ठ सहयोगी भनेको सहयोगी, कार्यालय सहयोगी टाइपको है। र यहाँ चाहिँ थुप्रै सङ्ख्यामा खुलेको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ कतिजना चाहिँ खोलेको छ। यहाँ चाहिँ खुल्लामा देख्न सक्नुहुन्छ 44 जना, महिला चाहिँ 12 जना, आदिवासी जनजाति गरेर 10 जना, अनि मधेसी 8 जना, 3 जना चाहिँ दलित, अनि 2 जना चाहिँ अपाङ्ग र 1 जना चाहिँ पिछडिएको र जम्मा गरेर 80 जना चाहिँ कनिष्ठ सहयोगी भनेर खोलेको छ। यसमा चाहिँ तपाईँले 10 कक्षा वा सोसरह परीक्षा उत्तीर्ण गरेको भनेपछि तपाईँले 10 कक्षा पास गरेको हुनुपर्नेछ भन्ने हो। र यहाँ चाहिँ तपाईँको अन्य जानकारीहरू रहेको छ, जस्तै कि सेवाको किसिम स्थायी रहेको छ, हजुर यहाँ चाहिँ स्थायी हुनुहुन्छ। सेवा शर्तहरू चाहिँ तपाईँको सुविधा चाहिँ संस्थाको नियमअनुसार हुनेछ। कनिष्ठ चालक चाहिँ श्रेणीविहीनको पदमा चाहिँ तपाईँको उमेर हकबन्दी भनेको 21 देखि 45 वर्षसम्म, जो चाहिँ ड्राइभिङ लाइसेन्स प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ 45 वर्षसम्म दिन पाउनुहुनेछ। त्यसै गरी कनिष्ठ सहायक श्रेणी पदका उम्मेदवारहरूले चाहिँ 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ है। र त्यसपछि महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ। त्यसै गरी संस्थाको बहालवाला कर्मचारी भएमा उहाँहरूकोमा चाहिँ उमेर चाहिँ हकबन्दी लाग्दैन भनेको छ है त। त्यो भावनाले तपाईँहरूले चाहिँ बुझिसक्नुभयो भन्ने मलाई लागेको छ। सवारी चालक होस् या कनिष्ठ सहयोगी होस्, दुवैलाई चाहिँ उमेर हकबन्दी 45 वर्षसम्म रहेको छ। यसमा चाहिँ साथीहरूले चाहिँ परीक्षाको किसिम भनेको कस्तो हुनेछ भनेपछि 5 नम्बर पोइन्टमा कनिष्ठ चालकको हकमा चाहिँ लिखित प्रयोगात्मक र अन्तर्वार्ता तथा कनिष्ठ सहायकको हकमा लिखित अन्तर्वार्ता दुइटै हुनेछ। र फारम बुझाउने स्थान साथीहरू प्रधान कार्यालय बुटवल, सञ्चालन तथा सुपरिवेक्षण कार्यालय विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी चाहिँ यो चाहिँ प्रदेश कार्यालयहरू हुन् भनेर बुझ्नुहोला। यसरी चाहिँ दिन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हामीले 500 रुपैयाँ चाहिँ फारमको बुझाउनु पर्नेछ। दुइटैमा चाहिँ यदि सहभागीले चाहिँ थप समावेशी समूहबाट पनि भर्नुभयो भने 200 रुपियाँ थप गरेर भर्नुपर्ने हुन्छ र फर्मको अर्को एउटैमा भर्यो भने 500 रुपियाँ मात्र लाग्नेछ। परीक्षा कार्यक्रम कहिले हुने, कहाँ हुने भनेर धेरै क्वेसन्सहरू आइरहेको छ मेरो अघिल्लो भिडियोजहरूमा। त्यो चाहिँ मैले अहिले चाहिँ कन्फर्म गरेर भन्न सक्दिनँ। अहिले मैले भनिदियो हजुरलाई चाहिँ भने बुटवलमा हुन्छ, यानि कि प्रधान कार्यालयमा हुन्छ भनेपछि भोलि तपाईँले त्यहाँ नभएर हरेक प्रदेशमा पनि हुनसक्छ। हरेक प्रदेशमा भयो भने फेरि तपाईँले मलाई भन्नुहुन्छ सर पहिला त्यस्तो भन्नुभएको थियो है, त्यो कुरा सत्यता नभयो भने राम्रो हुँदैन। त्यो भावनाले चाहिँ परीक्षा चाहिँ पछि सूचना प्रकाशित भएपछि मात्रै हुनेछ है त। र चाहिँ हामीले पैसा चाहिँ कहाँ बुझाउने हो भनेपछि यस ब्याङ्कको खाता नम्बरमा चाहिँ हामीले डिपोजिट गरेर भाउचर लिएर जानुपर्ने हुन्छ। खाता नम्बर यहाँ देख्न सक्नुहुन्छ, माछापुच्छ्रे ब्याङ्कको चाहिँ यो खाता नम्बर रहेको छ र सिटिजन ब्याङ्कको चाहिँ यो खाता नम्बर छ। जुनसुकैमा चाहिँ भर्न बुझाउन सक्नुहुन्छ। र हामीले चाहिँ फर्म चाहिँ कहाँबाट पाउने भन्दाखेरि फर्मको लागि चाहिँ हामीले यसको वेबसाइटमा गएर यो वेबसाइटबाट डाउनलोड गरेर हामीले फर्म भर्न सक्छौँ है त। त्यसै गरी अन्य कागजातहरूमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, जस्तो आदिवासी भयो भने त्यो चाहिँ जिल्ला प्रशासनले चाहिँ है प्रमाणित गरेको हुनु पर्यो है। त्यसै गरी दलितको भयो भने त्यही जहाँ चाहिँ जे क्षेत्रबाट भर्ने त्यो चाहिँ सम्बन्धित क्षेत्रको चाहिँ हुनुपर्नेछ। र त्यसपछि चाहिँ साथीहरूले चाहिँ कुन कुन क्षेत्रले चाहिँ पिछडिएको भन्ने कुरा चाहिँ यहाँ देखाइरहेको छु जिल्लाहरू है। यहाँ अछामबाट सुरु भएर कालीकोट, जाजरकोट, हुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लामा चाहिँ स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रतिलिपि तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा बसोबास भएको भनी प्रमाणित दस्तखत पेश गर्नुपर्ने छ भनेर रहेको छ। यो चाहिँ आजको नयाँ भ्याकेन्सी रहेको थियो र के कस्तो लाग्यो साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला र फेरि पनि तपाईँहरूको लागि यस्तै चाहिँ जानकारीमूलक र सहयोगी भिडियो लिएर आउने नै छु। त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ओके।